सबैलाई नमस्कार है मेरो यो घरबाट। अनि दसैँ कस्तो रह्यो? सबैको राम्रै रह्यो होला भन्ने अपेक्षा छ। मैले सर्ट भिडियोहरू राखेको थिएँ टिकटकमा, फेसबुकमा हैन। टिकटकमा फेसबुकमा फलो गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि लामो भिडियो चाहिँ बनाउन सकिनँ किनकि हामी घट स्थापनादेखि नवरात्र बस्यौँ मन्दिरमा। हाम्रो इष्टकुल देवताको मन्दिर थियो, त्यतै बिजुली बनाउने, त्यही मन्दिरको काम, फेरि पूजाहरू भयो त्यहाँ, सत्यनारायणको कथाहरू, अनि साँझ साँझ पूजा हुने हैन हाम्रो इष्टकुल देवता समयजीको। अनि लाखबत्ती पनि जलाइयो, अर्को दाइले पनि जलाउनु भयो। हामी त्यतैतिर व्यस्त भयौँ कि। अब दसैँको टिका सिद्धियो हिजो पनि हामी पूजा आजा सकेर बेलुका दिउँसो भनौँ न 3 बजीतिर घर आइपुग्यौँ। त्यसपछि भोजन भयो, खाना भयो, अनि अब फेरि काम सुरु भइसक्यो। गाउँले जीवन त्यस्तै त हो नि। अब यो अहिले खाद्यान्न बाली भित्र्याउने बेला भइसक्यो। धान, कोदो, दाल, दलहन त्यो सबै पाकिसक्यो खेतबारीमा रोपेकोहरूको। अब सानो यो मेरो जुन बारी छ, यो माथिको, यो मेरो पछाडिको जुन घर, पहिलाको भिडियोमा पनि मैले देखाएको छु हैन। अब यहाँ बारीमा जुन मुख्य गरी कागती, सुन्तला, किबीहरू रोपेको छु, त्यो सानै छ नि त, गत वर्षदेखि त्योभन्दा अगाडिदेखि रोपियो। किबी त यसपालि मात्रै रोपिएको हो, गत वर्ष भनौँ होइन, त्यो माघ महिनामा। अहिले अब ठुलो भएको छ अलिअलि। अब त्यो बिचमा त्यो ठुलो नहुँदाखेरि के राख्ने त भन्दाखेरि अब पहिला मकै छर्ने, धान कोदो भटमास छर्ने गर्थ्यौँ, दालहरू पनि छर्ने गर्थ्यौँ। अब मकै त यो बँदैले राख्दैन, अनि धान कोदोहरू छरेका छौँ, अनि दालहरू पनि छरेका छौँ। अब त्यो पाकिसक्यो। अब केही दिन यही काट्नुपर्छ। यो काट्दा काट्दै फेरि अब यो जोत्नुपर्छ, मल पर्सो पनि हाल्नुपर्छ होइन। आजको भिडियोमा चाहिँ यो यहाँ धान काट्दै हुनुहुन्छ आमा, दिदी, काकीहरूले, अनि त्यो देखाउँछु। खासमा मैले गरिराख्ने कामहरू म तपाईँलाई देखाउँछु होइन। मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई, अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि फेरि पनि मलाई भिडियो बनाउने ऊर्जा आउँछ होइन। अनि रमाइला कुराहरू आफूले जहाँ जाने जे गर्ने त्यो कुराहरू तपाईँलाई देखाउँछु। अनि भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस्, को कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई होइन, त्यो गरिदिनु होला भन्दै अबको भिडियो हामी मेरो यो अब दैनिकी के कस्तो छ भनेर त्यो देखाउँछु है। यो कोदो रोपेको गरा, 1 2 3 गरामा कोदो रोपेको, कोदो पाक्दैछ। अनि तल 2-3 गरामा धान छ, त्यो काटेर आमा धान निकाल्दै हुनुहुन्छ।
पर्सो जहाँले ले जाउँले पर्सो हाल्दैन त। के दिने हो त काट। पर्छ बिजाय काट्दैन।
धान काटिसक्नुभयो, 3वटा गारा थियो, बिहानै आउनु भएको थियो। अनि अस्ति पनि काट्नु भएको रहेछ म नवरात्रिको त्यहाँ मन्दिर भएको बेला। अनि परालबाट धान पनि अलिअलि छुटाइसक्नुभयो।
अलिकति बताउँदै हुनुहुन्थ्यो नि त, आमाले सुपोमा राखेर छान्दै हुनुहुन्थ्यो। हावाले अब चामल नभएको त्यो धान भुस हुन्छ, त्यसलाई उडाएर लैजान्छ, बाँकी बच्छ, त्यो बताउँदै हुनुहुन्थ्यो। अनि परालबाट धान निकालिसक्नुभयो, त्यसलाई चुट्ने माड्ने भन्छ हाम्रोतिर, त्यो धान छोडाउने। अनि म चाहिँ यहाँ किबी बारीमा आएँ, माथि सुन्तला कागतीहरू थियो। मेरो पछाडि यो किबीको बिरुवा हो एउटा, त्योभन्दा उता पनि छ, यता पनि छ। यो बारीतिर छ किबीहरू फस्टाउँदैछ, अब जोत्नुपर्छ। आज मैले यति देखाएँ मेरो बारी होइन। यहाँ अब काम सुरु हुँदैछ, अब भोलि पर्सिदेखि सबै जोत्नुपर्छ। एउटा हाते ट्र्याक्टर छ, मिनी ट्रेलर, त्यसले जोत्नुपर्छ अनि मल पर्छ पनि हालेर जोत्नुपर्छ। ओके, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज भन्दै यो भिडियोबाट छुट्टिन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye.